नमस्ते। यो मेरो घर होइन, यो मेरो लभको घर हो।
हजुरको लभको?
हजुर,
खै त लभ?
अहिले चाहिँ काममा गयो
ए, अनि लभको घर पनि आफ्नै घर भइहाल्यो नि दाइ।
त्यो जस्तो एउटै हो, तर चाहिँ त्यो म बस्ने ठाउँ माथि छ्याङदोङ गुम्बा हो।
तिब्बतियन नागरिक तर विगत लामो समयदेखि नेपालमा बस्दै आउनुभएको छ। उहाँले यहीँ लभ पारेर अथवा चाहिँ यहीँ नेपाली चेलीसँग लभ पारेर उहाँ यहीँ बस्नुहुन्छ।
कसरी लभ पर्यो त नि हजुरको?
अब त्यो हजुरहरू कस्तो पर्छ, म त्यस्तो जस्तो पऱ्यो मैले के कुरो गर्ने हो कि ल।
मेरो लभ चाहिँ स्कुल पढ्दाखेरि पर्या। तपाईँको के गर्दाखेरि लभ पर्यो त?
बुढो भएर
बुढो भएर पर्यो? कस्तो ह्यान्डसम हुनुहुन्छ तपाईँ, एकदम हिरो देखिनु भएको छ।
के हेरो त्यस्तो कुरा नगर्नु।
तपाईँको लभ चाहिँ यता नेपालको कि तिब्बतको?
डोल्पा
डोल्पाको? नेपालकै? नेपाली लभ पार्नुभयो।
पान भयो,
माया गर्दो रहेछ नेपालीहरूले,
अलिअलि त्यो माया गर्नु पर्यो नि। हजुरहरूले यहाँ आएर म माया गर्छ नि, त्यो जस्तो एउटै हो।
एउटै हो है। तपाईँलाई पर्खेर बस्नुभयो रहेछ है।
त्यो जस्तो जस्तो आफै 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 के लेखेछ त्यही हो, त्यो अरू के कुरो गर्ने हो कि नराम्रो गर्ने मान्छे को छैन नेपाली मान्छेहरू।
त्यही त भन्न पऱ्यो नि। तिब्बतमा पनि घर छ उता हजुरको?
छ छ छ
को को हुनुहुन्छ नि उता?
छ मेरो त्यो बाउ विधि हो चाहिँ त्यो मम्मी अनि भाइहरू बहिनी सबै छ।
तपाईँलाई अनि जान मन लागेको छैन आफ्नो ठाउँमा उता?
छैन
मन छैन?
म छैन, किनभने यो ठाउँ ठिकै छ, मेरो लभ के छ, यहाँ बस्ने मात्रै।
लभ भएपछि के चाहियो होइन?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका ढोरपाटन क्षेत्रबाटै तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज विशेष गरी तिब्बतियन नागरिक तर विगत लामो समयदेखि नेपालमा बस्दै आउनुभएको छ। उहाँले यहीँ लभ पारेर अथवा चाहिँ यहीँ नेपाली चेलीसँग लभ पारेर उहाँ यहीँ बस्नुहुन्छ। यही क्षेत्रको एउटा गुम्बामा हेरचाहको पनि जिम्मेवारीका साथै चाहिँ यहाँ बसिरहनु भएको छ विगत लामो समयदेखि। अहिले तिब्बत जानको लागि पनि अलिकति असहज छ अवस्था, पासपोर्ट छैन होइन, उहाँले त्यो कुराहरू भन्नुभएको छ। उहाँ चाहिँ अब यहीँ ठिक छ, तिब्बतभन्दा अब म बस्नलाई ठिक छ, नेपालीहरूसँग यहाँ घुलमिल पनि भइसक्यो, लामो समय भइसक्यो भनेर पनि उहाँले भन्नुभएको छ। ढिला नगरिकन आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपालमा बसिरहनुभएका, यहीँ चाहिँ लभ पारेर यहीँ बसिरहनुभएका टासी लामा हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। उहाँको दुःख सुख र उहाँको तिब्बतको बसाइ र नेपालको बसाइको बिचको दूरी लगायतका विविध विषयमा विशेष कुराकानी गर्नेछौँ। नमस्कार हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर
चिसो बढ्दैछ है?
अलिअलि चिसो छ, तर चाहिँ हजुरहरू त्यो तलबाट आएको मान्छेको चिसो छ होला। हाम्रो यो डोल्पाको ठाउँमा बस्ने मान्छेले धेरै चिसो लाग्दैन, तर चाहिँ बिहान बिहान चिसो आउँछ। बेलुकातिर त्यो घरमा बस्ने, आगो फुक्ने, आगो थाम्ने, 10 बजीतिर त्यो सुन्ने, खाना खाएर सुन्ने त्यो।
ए, भनेपछि बिहान र बेलुका चाहिँ बढी जाडो छ, दिउँसो त घाम लागेपछि तातो भइहाल्छ।
हजुर तातो छ। अब त्यो पछि हिउँ हुँदाखेरि एकदम त्यो पानी पनि सबै जम्ने गर्छ।
अनि पहिला पहिला त यतिखेर हिउँ पर्थ्यो अरे है,
जमाउँदा त कति कति पऱ्यो,
यो वर्ष परेन हिउँ?
अहिले परेको छैन,
अहिले परेको छैन, पर्छ होला बिस्तारी।
पर्छ पर्छ। कहिले हिउँ आउँछ, कस्तो पानी आउँछ, कस्तो जम्ने गर्छ, कस्तो गर्छ, सबै हाम्रो थाहा छ अनि लेखेछ।
लेखेछ
अब त्यो टिबेटको लोसार छ नि, त्यति बेला हजुरहरूको मगको सङ्क्रान्ति त्यति, हजुर हो, त्यति बेला आउनेको त्यो आच्छा त्यो 12 12 छ।
माघे सङ्क्रान्ति। ए, तपाईँहरूको धर्मग्रन्थमा चाहिँ हाम्रो माघे सङ्क्रान्ति तपाईँहरूको लोछारको बेलामा हिउँ पर्छ भनेर लेखेछ, त्यतिखेर आयो भने हिउँ हेर्न पाइन्छ।
बराबर। हजुर
यो घर हजुरको हो?
होइन, यो मेरो घर होइन, यो मेरो लभको घर हो।
हजुरको लभको?
हजुर।
लभ भनेको प्रेमिका? अनि खै त लभ?
अहिले चाहिँ काममा गयो
ए, अनि लभको घर पनि आफ्नै घर भइहाल्यो नि दाइ।
त्यो जस्तो एउटै हो, तर चाहिँ त्यो म बस्ने ठाउँ माथि छ्याङदोङ गुम्बा हो।
ए हजुर गुम्बामा बस्नुहुन्छ?
हजुर, गुम्बा र यो हस्पिटल सबै चलाउने मान्छे म हो।
ए, लभको कुरा गरिहाल्नुभयो, कसरी लभ पर्यो त नि हजुरको?
अब त्यो हजुरहरू कस्तो पर्छ, म चाहिँ जस्तो पऱ्यो मैले के कुरो गर्ने हो कि ल।
होइन, फरक फरक कहानी हुन्छ नि त मान्छेको त।
अब त्यो फरक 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 त हुन्छ, त्यो फरक फरक कस्तो फरक हुन्छ।
तपाईँको
त्यो गाई भैँसीले त्यो एकैछिन त्यो चाहिने त्यो जान्छ नि, त्यो जस्तो होइन मान्छे हो, त्यो खाना खाएको मान्छे हो कि होइन।
हो।
तर चाहिँ त्यो हजुरहरू कस्तो गरे म त्यो हो। अनि त्योभन्दा मैले भन्न सकिनँ।
जस्तै मेरो लभ चाहिँ, मेरो पनि लभ परेको थियो। मेरो लभ चाहिँ स्कुल पढ्दाखेरि परे। तपाईँको के गर्दाखेरि लभ पर्यो त?
बुढो भएर
बुढो भएर पर्यो? 45 वर्षको मान्छे कहाँ बुढो हुन्छ? कस्तो ह्यान्डसम हुनुहुन्छ तपाईँ, एकदम हिरो देखिनु भएको छ।
के हेरो त्यस्तो कुरा नगर्नु
होइन, देखिएको कुरा त भन्नु पर्यो नि दाइ, परेन?
होइन।
राम्रो छ। तपाईँहरू यहाँ कति घर हुनुहुन्छ तिब्बतियनहरू यो ठाउँमा?
यो ठाउँमा पहिला पहिला जमाना त धेरै छ अरे, अहिले 35 घर छ होला।
35।
हजुर, माथि गुम्बाबाट यहाँसम्म लास्ट यो हो, यो होइन यो तोला त्यति छ होला।
तपाईँहरू तिब्बतबाट आउनुभयो यहाँ?
खै पहिला त उनीहरू त टिबेटबाट आएको होला, यहाँमा जन्मेवाला, मलाई त्यो थाहा थिएन।
तपाईँ चाहिँ ढोरपाटनमा जन्मिनु भयो कि उता तिब्बतमा जन्मनु भएको?
टिबेटी
तिब्बतमै जन्मनु भयो। अनि तपाईँ कति वर्षको हुँदाखेरि यहाँ आउनुभएको नि?
25
25 वर्षको हुँदा यहाँ आउनुभएको। तपाईँ त्यसो भए त यो ठाउँमा आएको हजुरलाई याद आउँछ। कसरी आउनु भएको थियो भनिदिनु त?
के म पहिला त्यो म चिनाबाट आउँदाखेरि, ल्हासाबाट आउँदाखेरि कस्तो भन्दा यो चाहिँ इङ्ग्लिस कुरा र यो ल्याङ्ग्वेज सबै त्यो त्यहीमा आउँदैन, त्यो अक्षर आउँदैन, त्यसको लागि म आएको। त्यसको लागि र आएर म इन्डिया गयो। इन्डिया हिमाचल धरमशाला टिटी स्कुल
सब घुम्नुभयो।
त्यहीमा त्यो म बस्यो। त्यहीँपछि म यहाँमा आयो फर्केँ। औषधि आउँछ नि यो जडीबुटीको औषधि, त्यसको सिन आएको आएर यहाँ 20 वर्ष भयो। यहाँ म
अनि नेपालको नागरिकता बनाउनु भयो तपाईँले?
ने रिफ्युजी मान्छे हुने कहाँ त्यस्तो कहाँ छ।
शरणार्थी रिफ्युजी हो तपाईँहरू?
शरणार्थी रिफ्युजी त्यो माथि अरू त छैन,
ए, तपाईँहरूलाई उताबाट कसैले लखेट्यो? उता बस्न नमिलेर यता आउनुभयो हो यो बस्ती यहाँ?
त्यो त मलाई थाहा छैन, थाहा छैन।
तपाईँलाई थाहा छैन?
त्यो यो त्यो बुढो मान्छेहरू, बुढाबुढी मान्छेहरू थाहा छ होला, मलाई थाहा थिएन। यहाँ जमेको मान्छेहरू छ, उनीहरूले के थाहा भयो कि थाहा भएन मलाई थाहा छैन।
तिब्बतमा पनि घर छ उता हजुरको?
छ छ छ
को को हुनुहुन्छ नि उता?
छ मेरो त्यो बाउ बित्यो चाहिँ त्यो मम्मी अनि भाइहरू बहिनी सबै छ।
अनि यो ठाउँको जुन यो लभको घर भन्नुभयो नि तपाईँले, तपाईँको लभ चाहिँ यता नेपालको कि तिब्बतको?
डोल्पा।
डोल्पाको, नेपालकै? नेपाली लभ पार्नुभयो।
पान भयो।
माया गर्दो रहेछ नेपालीहरूले,
अलिअलि त्यो माया गर्नु पर्यो नि, हजुरहरूले यहाँ आएर म माया गर्छ नि, त्यो जस्तो एउटै हो।
एउटै हो है। कस्तो हुँदो रहेछ दाइ नेपालीहरूको मन?
राम्रो मान्छेको म राम्रो छ, नराम्रोको मान्छेहरू म नराम्रो छ, त्यो मैले त्यो बाँध्न सक्दिनँ। किनभने त अब त्यो यो पहिला पहिला म यहाँमा आउँदाखेरि यहाँको गाउँको मान्छेहरू म राम्रो छ, एकदम त सफा छ, एकदम राम्रो। पछि यो के डेन्जरी भयो नि, त्यति बेला मान्छे एउटो भयो,
फेरि नराम्रो भयो?
म नराम्रो भयो त मैले भन्ने त सक्दिनँ। अब हजुरहरू थाहा छ, नराम्रो गर्ने मान्छे कोही छैन नेपाली मान्छेहरूले।
सबै राम्रो छ है।
हजुर हाम्रो पनि यो त्यो गल्ती गरेको न जुट बोल्ने त्यस्तो छैन, सबै त्यो शान्ति गरेर बसेछ, एकदम राम्रो छ।
अब तपाईँ तिब्बतको मान्छे है, इन्डिया जानुभयो, इन्डियामा पनि कति वर्ष बसेर भाषा सिक्नुभयो, अनि फेरि यता औषधिको लागि आउनुभयो, अनि अब तपाईँको लभ फेरि डोल्पाको मान्छे, भेट कसरी भयो त नि तपाईँहरूको?
किनभने त्यो यस्तो यहाँको घरको मान्छे छ नि, यो सिमनेमा व्यापार गर्न जाने, त्यो व्यापार जाँदाखेरि उसले भेटेर रहेछ। यो यहाँमा आएर त्यो मान्छे बित्यो,
हजुर,
अनि आफै त्यसै त्यो खाली जस्तो छ, म आफै खाली छ, त्यहीमा भेटेको, अरू केही कुरा हो किन?
यही ढोरपाटनमै भेट भएको, उहाँ पनि ढोरपाटनै आएर बस्नु भएको रहेछ, तपाईँलाई पर्खेर बस्नुभएको रहेछ है।
त्यो जस्तो जस्तो आफै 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 के लेखेछ के त्यही हो, त्यो अरू के कुरो गर्ने हो किन?
त्यही त भन्न पऱ्यो नि हो, त्यही लेखेको रहेछ र त भेट भयो र अहिले मजाले बसिएछ होइन त। अनि तपाईँले उता तिब्बततिर बिहे गर्नुभएको थिएन?
थिएन।
उहाँले पनि पहिला बिहे गर्नुभएको रहेछ तपाईँको लभले?
हजुर
ए,
त्यो नानीको बाउ त्यो मरेर त्यो राडी जस्तो भयो, म आफै खाली छ, ऊ खाली छ, त्यो भेटेको त्यो कुरा त्यो।
भेट भयो, माया बढ्यो।
अँ अँ
अनि अहिले चाहिँ तपाईँको छोराछोरी भएको छ कि छैन त नि यता?
अँ छैन।
कति वर्ष भयो नि तपाईँहरू सँगै बस्नु भएको?
10
10 वर्ष भयो। ए, अनि नेपाली भाषा चाहिँ कसरी सिक्नुभयो त नि तपाईँले? यसरी मिठो बोल्नु हुँदो रहेछ हजुर।
गाउँमा हिँड्दा हिँड्दाखेरि यस्तो यस्तो अलिअलि त्यो यो त्यो नम्बर कुरा होइन, गाउँको कुरा मात्रै,
तपाईँको लभले पनि सिकाउनु भयो होला नि,
हाम्रो त्यो खाउ कुरा मात्रै गर्छ।
उहाँले पनि तिब्बतियन भाषै बोल्नुहुन्छ?
सब
लेख्न गाह्रो छ है।
एकदम गाह्रो छ।
तपाईँले तपाईँको नाम नेपालीमा लेख्न जान्नुभयो?
ने
छैन,
सरी जान्न।
आउँदैन है। अनि नेपालीहरू गुम्बामा आएर के के सोध्दो रहेछ, तपाईँसँग के के कुरा गर्दो रहेछ? तपाईँ त अब यहाँको ठुलो गुम्बामा बस्नुहुन्छ,
अब त्यो ठिकै छ। यो कोही बेला त टुरिस्ट मान्छेहरू आउँछ, कोही बेला यो त घुम्ने मान्छे आउँछ, त्यो थाहा आउने मान्छेहरूले त्यो दाजै गर्ने, राम्रो गर्ने, आफै राम्रो हिँड्छ।
जता बस्यो त्यतै रमाइलो भन्छन् है, रमाइलोको लागि के तपाईँ यहाँ बस्नुभयो यहाँ रमाइलो, इन्डिया बस्यो इन्डिया रमाइलो। तैपनि अब तपाईँको तिब्बततिर रमाइलो कि यता ढोरपाटनतिर रमाइलो?
यहाँमा ठिकै छ, किनभने हावा पानी त्यहाँबाट यहाँमा ठिकै छ, सबै यहीँमा त्यो सबै यहीँ पाउँछ हो कि होइन? यो त्यो टिबेटीमा यस्तो दाउरा पाउँदैन,
नेपालमा के के पाल्नु भएको छ घरमा?
गोरा गाई
गाई।
त्यो पाल्ने, त्यहीमा दुहुने, दुध खाने, बस्ने, आराम छ,
आनन्द छ। गुम्बामा बस्ने।
कोही बेला गुम्बामा बस्ने, कोही बेला यहाँ आउने,
अब कहिले जाने तिब्बत?
त्यो अधिकार छैन मलाई।
जान पाउँदैन।
जाने पाउँछ भने कस्तो जाने पाउँछ भने पासपोर्ट चाहियो, हो कि न? हिजो आज त्यो सिमेन्टी छेउमा त छेड्दिनँ, जान्दिनँ,
तपाईँलाई अनि जान मन लागेको छैन आफ्नो ठाउँमा उता?
छैन,
मन छैन?
म छैन। किनभने यो ठाउँ ठिकै छ, मेरो लभ के छ, यहाँ बस्ने म त्यो।
लभ भएपछि के चाहियो होइन?